आज रविकै पार्टीको सरकार हुँदा जेलभित्र जानुभएको छ, बोलेकै भरमा जेलभित्र जानुभएको छ। त्यसैले हामी सरकारलाई सोध्दैछौँ, यो कुन मोडलको लोकतन्त्र चलाउँदै हुनुहुन्छ, कसको इसारामा चलाउँदै हुनुहुन्छ? तराईमा आन्दोलन हुन्छ, तराईमा धार्मिक द्वन्द्व हुन्छ, तराईका सार्वभौम नागरिकहरूको बारेमा हामी कुरा गर्दैनौँ। तराईबाट बहिष्करणमा परेका सिकेलालहरू, उपेन्द्र यादवहरूलाई हामी बोलाउँछौँ र हामी के भन्छौँ भन्दा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था कदापि आउँदैन भनेर हामी ग्यारेन्टी गर्छौँ। हामी कसका लागि बोलिराखेका छौँ? हामी यो देशप्रति जिम्मेवार छौँ, हामी यो देशको स्वाधीनताप्रति जिम्मेवार छौँ, हामी यो देशका नागरिकप्रति जिम्मेवार छौँ भनेर यो सरकारले भनिराख्दा हामीले कसरी मान्ने? यो लोकतन्त्र हो भने बोलेकै भरमा मध्यरातमा दुर्गा प्रसाईजीलाई गिरफ्तार गर्दा हामी प्रश्न गर्न चाहन्छौँ, सत्तारूढ दलका सभापति रवि लामिछानेलाई राति 12 बजे जेलमा राख्दा मानव अधिकारको हनन भएको थियो भने त्यो मानव अधिकार आयोग कहाँ छ अहिले? म त्यो मानव अधिकार आयोगलाई प्रश्न गर्न चाहन्छु, राति 11 बजे एउटा घरमा सुतिराखेको एउटा अभियन्तालाई, एउटा राष्ट्रवादी अभियन्तालाई, एउटा हिन्दू अभियन्तालाई किन पक्राउ गरियो? हेर्नुहोस्, तराईमा गोली लाग्छ, हिन्दूहरूलाई गोली लाग्छ, काठमाडौँमा पक्राउ पर्छन् हिन्दू अभियन्ता दुर्गा प्रसाई, जसले नेपाललाई हिन्दू अधिराज्य बनाउँछु भनेर भनिराखेका छन्, जसले राजा नल्याई म मर्दै मर्दैन भनेर भनिराखेका छन्। त्यसै कारण म विनम्रतापूर्वक रवि लामिछानेलाई आग्रह गर्छु, म विनम्रतापूर्वक पीएम बारेलाई पनि आग्रह गर्छु, तपाईँहरू कतै अल्मलिएको भए मैले आज प्रश्न पारिराखेको छु, दुर्गा प्रसाईको गिरफ्तारी तपाईँहरूको प्रतिशोध हो, प्रतिशोधको राजनीति अब चल्नेवाला छैन।
बङ्गलादेशको बराकसँग तालमेल छ भन्ने कुरा दुर्गा प्रसाईले बोल्नुभयो। एउटा सम्बन्धित निकायमा बसेको मान्छेलाई प्रश्न चिन्ह खडा भइसकेपछि त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यदि साँच्चै सुदन गुरुङ त्यसमा संलग्नता हो भने सुदन गुरुङले राजीनामा दिएर त्यहाँबाट हट्नुपर्छ। होइन दुर्गा प्रसाई गलत सूचना दिनुभएको छ भने हामी दुर्गा प्रसाईलाई कारबाही गर भन्छौँ। आज संविधानमा हामीले स्वतन्त्रता, अभिव्यक्ति, मौलिक हकको कुरा गर्छौँ। यो सरकारलाई त्यो संविधानमा टेकेर त चोर होस् सरकार, त दलाल होस्, त फटा होस्, त जनतालाई ठग्ने लुटेरा होस् भन्न पाइन्छ। त्यो संविधानले दिएको अधिकार हो, हामीले आलोचना गर्न पाइन्छ। यो सरकार हाम्रो अभिभावक हो। हामीले खबरदारी गर्दैमा, आलोचना गर्दैमा सत्यको आवाज दबाउन खोजिन्छ भने जसरी हिजो केपी ओलीको सरकार खरानी भयो, त्यसै गरी यो सरकारलाई पनि जनताले खरानी बनाउनेछन्। मैले यहीदेखि खबरदारी गर्न चाहन्छु।
म नेपाली सेनाबाट जागिर खाएर 20 वर्ष बसेर आएको योद्धा हुँ। म अमेरिकनसँग बसिरहेँ कि कुन चाहिँ ठाउँमा के के गरिन होला त म एउटै कुरा भन्छु, आवश्यक पऱ्यो भने सेनालाई विभाजित गर्यो भने म खबरदार भन्न चाहन्छु। सेना सही खुट्टा टेकेर अगाडि बढ्नुपर्छ। यो देश धेरै समय अब टिक्दैन, नयाँ सरकार पनि टिक्दैन, पुरानो त सिद्धिहाल्यो। अब अहिलेका बालन सरकारलाई पनि धेरै गाह्रो छ, उनीहरूकै आफैलाई नै फुटाउने खेलमा लागिरहेछन्।
दुर्गा प्रसाईको कुनै गल्ती थिएन, त्यही भएर हामी यहाँ बिना गल्ती पक्रेको छ।
बिना गल्ती पक्र्यो,
यो सरकारलाई हामीले यो भन्न चाहन्छौँ कि हाम्रो दुर्गा प्रसाईलाई तुरुन्तभन्दा तुरुन्त रिहा गर्नु पर्यो, होइन भने भोलि हामी जनता दिदीबहिनी लिएर यहाँ माइतीघर मण्डलामा हामी आन्दोलन सुरु गर्नेछौँ। हाम्रो दुर्गा प्रसाईलाई तुरुन्त रिहा गर्नु पर्यो भन्दै यही दुई शब्द यही।
उहाँहरूको लागि यो लोकतन्त्र, उहाँहरूको लागि जनताको सरकार यो हो कि होइन? त्यसैले म आग्रह गरिराखेको छु, राजालाई निषेध गरेर र लाखौँ जो 80-90 लाख स्किल्ड म्यान पावरहरू छन् विदेशमा, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने अभियान पनि हामीले अहिले साथसाथै चलाइराखेका छौँ। र हाम्रो आग्रह छ यो सरकारलाई, यो सरकारले यदि वंशजको नागरिकताको निरन्तरताका लागि व्यवस्था गर्न सक्दैन, त्यसका लागि राजसभाका सांसदहरूले बोल्न सक्दैनन् भने हामी बोल्छौँ देश कसरी चलाउनु पर्छ। त्यसकारण हामीले अहिले भनिराखेका छौँ, हामीलाई विद्रोहको लागि तयारी नगर, हामी राजनीति छोडेर पाखा लागेर एउटा राजनीतिक विश्लेषकका हैसियतमा विश्लेषण मात्रै गरिराखेको मान्छे हो हामी। तर यदि सरकारले बाध्य पार्छ भने देशका लागि, नेपाली नागरिकका लागि, सार्वभौम नेपाली नागरिकका लागि र विदेशमा रहेका 80-90 लाख वंशजका नागरिकका लागि अब हामी मैदानमा आउन सक्छौँ र हाम्रो मैदानको अहिले तपाईँहरूको जस्तै ठुलो विद्रोह निप्टाउन सक्छ। त्यो विद्रोहको तयारी नगर्नका लागि म तपाईँहरूलाई विनम्रतापूर्वक हात जोडेर आग्रह गरिराखेको छु। मैले त्यसैले भनिराखेको छु, यो देशमा बालेनले न्याय पाए, बालेन प्रधानमन्त्री भए। यो देशमा रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेका पक्षमा हामीले सडक ततायौँ र आज रवि लामिछानेले पनि न्याय पाए। उनी सत्तारूढ दलको सबैभन्दा ठुलो दलको सभापति भएका छन्। तर यो देशको निर्माणमा शाहवंशीय राजाहरूको ठुलो योगदान छ। हामी के भन्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्र र सात दलका बीचमा 63 साल वैशाख 13 गते जुन 5 बुँदे सम्झौता भएको छ, त्यो 5 बुँदे सम्झौताका बारेमा छानबिन गर्ने तागत राख्छ यो सरकारले? यदि राख्छ भने राजा ज्ञानेन्द्रलाई पनि यो सरकारले न्याय दिनुपर्छ। त्यसरी नै वंशजका 80-90 लाख नागरिकहरू जो विदेशमा छन्, उनीहरूको वंशजको नागरिकता यो सरकारले खोस्न पाउँदैन। अगाडि जुन एमाले काङ्ग्रेसका सरकारहरूले खोसे, त्यसमा सच्याएर वंशजका नागरिकहरूलाई निरन्तरको नेपाली बनाउने काम यो सरकारले गरेन भने हामी यो सरकारको विद्रोहमा, यो सरकारका विरुद्धमा सडक विद्रोह गरेर हाम्रो नागरिकता निरन्तरताका लागि हामी ती 80-90 लाख नेपाली नागरिकहरूलाई वंशजको नागरिकता दिलाउने काममा हामीले ऐक्यबद्धता जाहेर गरिसकेका छौँ।
उहाँले बोलेको कुरा अहिलेसम्म अधिकांश सही निस्केको छ। अब यी जो कुराहरू हिजो भन्नुभयो त्यो कुराहरूको विषयमा छानबिन होला, चर्चा हुन्छ। अब त्यसमा त तपाईँहरू जस्तो पत्रकारहरूले खोजी पत्रकारिता गरेर होला, अब सही निस्किन्छ कि निस्किन्न यो कुराहरू पनि खालि समयले बताउला। तर उहाँले अहिलेसम्म भनेको कुराहरू अधिकांश रूपले सही नै निस्केको छ।
कहाँ पुगे, प्रचण्डहरू कहाँ पुगे, बालेन के हो, बालेन सरकार के हो?
दुर्गा प्रसाईले यो सरकारलाई ढाल्ने,
सबै जनताले ढाल्नुपर्छ। यस्तो गर्यो, यस्तो अन्याय अत्याचार, यस्तो राष्ट्रमा झन् बेतिथि बढ्यो र एउटा गरिबका मुद्दाहरू चाहिँ सुनवाई हुँदैनन् भने साँच्चीकै भन्नुपर्दा हरेक पीडितहरू र हरेक गरिबहरू सडकमा आएर सरकार ढाल्नमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
बालेन सरकार तपाईँ खुट्टा दह्रो टेक्नुहोस्, हामी पछाडिबाट ब्याक सपोर्ट गर्छौँ। होइन भने हामी परिवर्तनको लागि हामी बलिदान मर्न र मार्नका लागि निक्लेको योद्धा हुँ। म सेनाको मान्छे हुँ। आवश्यक पर्छ भने भद्रकालीको पनि चिफ साहबलाई म भन्न चाहन्छु कि तपाईँ आफ्नो सही ट्यागमा उभिनुहोस्। सेनालाई विभाजन गर्न खोज्दैछ, मुछ्न खोज्दैछ। यदि मुछेर तपाईँलाई भोलि सङ्कटकाल परेको अवस्थामा सेना परिचालन गर्ने समय आएको छ। अबको दिन सेना बाहेक अरू कसैले पनि देश बचाउन सक्दैन भन्ने
किनभने आज ब्याङ्कबाट छटपटिएका व्यवसायीहरू, उद्योगहरू, लघुवित्तबाट थलिएका ती दिदीबहिनीहरू बारम्बार सास फेरेर जिउँदो लास भएका छन्। अब हामी आवश्यक पर्यो भने यी जनताका मुद्दाहरू समेटेन भने हामीले तत्कालीन सुशीला कार्कीसँग सम्झौता गरेको 27 बुँदामध्ये 12 बुँदे माग हुबहु सम्झौता भएर लागू भएन भने ती बारम्बार यो राज्यले सास फेरेर मर्न बाध्य बनाएका लासहरू अन्तिम पटक सास नफेर्ने गरी तिम्रो विरुद्ध मैदानमा उत्रिनेछन्, सडकमा उत्रिनेछन्। त्यति बेला के गर्छौ सरकार? गोली हान्छौ? हामी खान तयार छौँ। आज गृहमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्ति आयो, मधेसमा नेपाली आमाको काख रित्तियो, एउटा नौजवान युवा मर्यो। आज गृहमन्त्री र प्रधानमन्त्रीलाई गोली कसले चलायो, गोली किन चल्यो भनेर राज्यको सर्वोच्च निकायमा बस्नेलाई थाहा हुँदैन भने तपाईँहरूलाई अरू के थाहा हुन्छ? त्यस कारणले मैले के खबरदारी गर्न चाहन्छु भने बोलेकै भरमा, यो सरकारको आलोचनै गरेको भरमा यदि जनता थुनिन पर्छ भने हजार जनताहरू, लाखौं जनताहरू दुर्गा प्रसाई बन्न तयार छौँ। एक दुर्गा प्रसाई ढले हजार जमिन्छ, हजार दुर्गा प्रसाई लडे लाखौं दुर्गा प्रसाई जमिन्छ। यो कुरा म खबरदारी गर्न चाहन्छु। आज तपाईँहरूले बिना शर्त बोलेको आधारमा थुन्नु भएको छ, तुरुन्तै दुर्गा प्रसाईको रिहा होस् र सम्पूर्ण दुर्गा प्रसाईको रिहाको लागि अब भन्ने नयाँ राष्ट्रवादी शक्तिका सम्मान्य सभापतिजी उपस्थित हुनुहुन्छ। पूर्व हाम्रा मेयर लडिसक्नुभएका, संसद लडिसक्नुभएका राजनीतिक विज्ञ, त्यो तलबाट राजनीति गरेर आउनुभएका हाम्रो मेरो आदरणीय दाजु, मेरै क्षेत्रका नेतृत्वकर्ता प्रज्वल बोहराजी हुनुहुन्छ। विभिन्न राष्ट्रवादी शक्ति हुनुहुन्छ, यहाँ दिलीप बस्नेतजी हुनुहुन्छ, धवल शमशेर राणाजी हुनुहुन्छ। त्यस कारणले उहाँहरूले जुन ऐक्यबद्धता जाहेर गर्नुभएको छ यसको लागि नागरिक अभियानले यहाँहरूलाई हार्दिक नमन गर्दै हामीले दुर्गा प्रसाईलाई रिहा भएन भने हामी सरकारलाई अल्टिमेट दिन्छौँ। यदि सरकारले रिहा गरेन भने देशैभरि हजारौँ दुर्गा प्रसाईले आन्दोलन गर्नेछ। त्यति बेला तयार भएर बस्नको लागि यो सरकारलाई खबरदारी गर्दै आजको विरोध सभा यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
राजा र हिन्दू राष्ट्रलाई निषेध गरेर कुनै शासकहरूले यो देशको लोकतन्त्र कसैको इसारामा चलाउँछु भनेर सोच्छन् भने त्यो नसोच्दा हुन्छ। अगाडि ठुलो खाल्डो छ, तिमीहरू पनि दुर्घटनामा पर्नेछौ भनेर हामी विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ। हामीले यसो भनिराख्दा यो सरकार ढाल्छौँ हामीले भनिराखेका छैनौँ, तर सरकार आफ्नै खुट्टामा अल्झिएर नढोलोस् हाम्रो शुभकामना छ। यो देशलाई स्थिरता चाहिएको छ। यो देशका अन्यायमा परेका भुइँ मान्छेहरूलाई लघु वित्तबाट चाहिँ आक्रान्त मान्छेहरू अहिले पनि हाम्रो पछाडि उहाँहरू बसिराख्नु भएको छ, घरबार छोडेर आइराख्नु भएको छ। उहाँहरूको लागि लोकतन्त्र आउनुपर्छ कि पर्दैन?
बुझ्नुभयो नि? त्यसो भएर
सुनसरी घटनामा सेनाले गोली हानेको भन्छन्, तपाईँ त्यस्तो भन्नुहुन्छ?
होइन, सेनाले गोली हानेको होइन भाइ, गलत मेसेज नदिनु है।
गलत बाहिरबाट हानेको,
तपाईँहरूले एउटा
सही ठाउँमा पुऱ्याउनु होला।
तपाईँहरूले गलत कुरा पनि नसोच्नु, सत्य तथ्य सही हामीले तपाईँ पनि छानबिन, तपाईँ पुलिस हो, गोली हानेको देख्नुभयो?
होइन, मिडियामा आएको कुरा भने, मिडियामा आएको भनेको हो।
तपाईँले देख्नुभयो? होइन, हावा बोल्नु हुँदैन।
होइन, त्यस्तै आशयका प्रश्नहरू आइरहेका छन् क्या सर।
के भन्नु सुन्नु, म भन्छु, ठिक छ, प्रश्नको उत्तर म दिन्छु। भाइले गोली हानेको नि होइन, मैले गोली हानेको नि होइन, मैले देखेको छुइनँ। तर त्यहाँ पुलिसले हाने भन्छ, तर बाहिरी कुराहरू बुझ्दाखेरि पुलिसले हानेको नि भन्दैन। भनेपछि कसले भन्दाखेरि अहिले भारत के अरे पाकिस्तानबाट भित्र छिरेछ नि नेपालमा,
रोहिङ्ग्या, रोहिङ्ग्या।
रोहिङ्गे हो, यिनीहरूकै खेल छ कि जस्तो लाग्छ।
हो नै।
एउटा कुरो। दोस्रो कुरो, जुन अहिले हर्क साम्पाङ छ नि, हर्क साम्पाङको पार्टीमा एकजना हुनुहुन्छ नि, रबिना खातुङ कि के भन्छ नि, त्यो पार्टीको मान्छेले त्यो खातुङ बहिनीलाई किन हर्क साम्पाङले कारबाही गर्दैन? खबरदार हर्क साम्पाङजी, तपाईँ माटोले माटो खनेर ढुङ्गा बोकेर यो देश बन्दैन। यो देश बनाउन सबै नेपाली मिलेर बनाउनु पर्ने दिन आएको छ। त्यसो भएर तपाईँले ढुङ्गा बोकेको भरले यो देश केही पनि हुनेवाला छैन। तपाईँ हिजोको दिनमा भदौ 23 र 24 गते प्रधानमन्त्री हुन्छु भनेर आउनुभएको थियो, कुर्लेरै फर्किनुपर्छ, कुर्लेरै फर्किनु भयो। तपाईँको एउटा वडा अध्यक्ष चलाउने हैसियतले चाहिँ केही सांसद टिक्नुहुन्छ हेर्नु न। तपाईँ सधैँ विरोध मात्रै गरे हुन्छ र? सत्य कुरालाई उजागर गर्नुपर्छ, सही निर्णय गर्नुपर्छ, सही बाटोमा हिँड्नुपर्छ। र आम नेपाली जनताले खोजेको के छ? आफ्नो गाउँ टोल बस्ती बस्तीबाट उठाएका मुद्दाहरू के हो त? त्यसलाई विचार गरेर संसदमा आफू प्रस्तुति हुनुहोस् भन्ने तपाईँलाई सुझाव छ मेरो अर्को सामान।
धन्यवाद।
हस्, धन्यवाद।
नेपालमा एउटै मात्रै व्यक्ति देखेछ क्या बारम्बार पक्राउ गर्नको लागि,
हो, को व्यक्ति हो त्यो?
दुर्गा प्रसाईज्यू। अरू छैनन् अपराधीहरू। दुर्गा प्रसाईको मान उद्देश्यलाई
तपाईँ त्यो मास्क खोलेर बोल्न सक्नुहुन्छ? मास्क खोल्नुहोस् न, मास्क खोलेरै जानु न ल।
अरू छन् कि छैनन्? दुर्गा प्रसाईजीले हेर्नु त कति राम्रो राम्रो उद्देश्यहरू बोकेर हिँड्नु भएको छ। अरू अपराधीहरूलाई पक्रिनु पर्यो, दुर्गा प्रसाईजीलाई होइन।
यो सरकारदेखि लिएर पहिलेका सरकारले पटक पटक दुर्गा प्रसाईलाई किन पक्राउ गर्छन् के तपाईँको विचारमा?
सरकार त डरायो हेर्नु, आफ्नो विकासको उद्देश्य नभएपछि अरूलाई पक्रेको, राम्रो उद्देश्य भएको मान्छेलाई
तर उहाँले पनि गाली गलौज गर्नुहुन्छ नि सरकारलाई।
गाली किन गर्दैनन् र? अनि काम नगरेपछि त, काम नगरेपछि गाली गर्छन् नि। काम गर्नु पर्यो, देखाउनु पर्यो, हो कि होइन? जस्तै कुनै एउटा नीति ल्याएर त्यो 5 वर्ष बन्छ भने पनि त्यो नीति त ल्याउनु पर्यो नि त। त्यो नीति सिति केही पनि छैन, मुखले मात्रै बोल्ने, पैसा छैन, प्रोजेक्ट छैन केही पनि, अनि कहाँबाट हुन्छ त? मान्छेले गाली गर्दैनन्? गाली मात्रै होइन, फेरि भगाउँछन् नि। फेरि विकास 2 वर्षमा डेढ महिना भयो भन्ने होइन, 5 वर्ष चलाओस्, नीति ल्याउनु पर्यो, एउटा नीतिले 5 वर्षसम्म विकास गर्नु पर्यो।
पछिल्लो समयमा उहाँ बालेन सरकार नेतृत्वको सरकार बनिसकेपछि दुर्गा प्रसाईले पटक पटक रवि लामिछानेहरू, बालेन शाहहरूलाई सार्वजनिक रूपमा गाली गलौज अपमान गर्ने कार्य त गरिराख्नु भएको थियो त।
शासकलाई जसले पनि जनताले जहिले पनि गाली गर्छ,
होइन, प्रश्न गर्न पाइयो, गाली गर्न पाइँदैन भनिन्छ। त्यही भएर त प्रहरीले कारबाही गर्यो भन्छन् बाहिर।
जनता भोकै मर्दैछन्, गाली मात्रै होइन के के गर्छन् गर्छन्, जनताको लागि हो।
हो हो,
दुर्गा प्रसाई एकजनाको लागि होइन।
तपाईँलाई होइन, दुर्गा प्रसाई साँच्चै यो देशलाई चाहिने नागरिक जस्तो लाग्छ कि अराजक जस्तो?
सिद्धान्त हेर्नु, उद्देश्य हेर्नु, दुर्गा प्रसाईको नाम मात्रै छोड्नु, नाम छोड्नु न, उद्देश्य हेर्नु, उहाँले के के पिकअप गर्नुभएको छ।
हो हो हो।
उहाँलाई त पुग्दो सबै कुरा छ नि त, छैन त? सबै छ नि त पुग्दो त। उद्देश्य हेर्नु, लाइन पिकअप गर्नु के के छ, त्यो आधारले हिँड्ने हो।
तर उहाँ पटक पटक हिरासतमा जानुहुन्छ होइन, पक्राउ गर्नुहुन्छ, फेरि केही दिनपछि छुटिहाल्नु पर्नुहुन्छ। यो के छ के उहाँमा त्यस्तो शक्ति जो सर्वोच्चबाट, जिल्ला अदालतबाट, पटक पटक कैयौँ अदालतबाट उहाँ फेरि रिहा हुनुहुन्छ?
सरकार डराउँछ, उहाँहरूको कुर्सी जान्छ भनेर हेर्नु, उहाँ
होइन के उहाँसँग जनताको शक्ति मात्र छ कि बाहिरी देशको शक्ति पनि हो?
जनताको शक्ति मात्रै छ नि, नेपाली जनताको। त्यो चाहिँ भोकै हुनुहुन्छ, खान पाउनु भएको छैन। त्यस्तो पीडित हेर्नु त कतिजना हुनुहुन्छ,
होइन के कमेन्टहरूमा दुर्गा प्रसाईलाई भारतदेखि लिएर चिनको जासुसहरूको सहयोग छ भन्छन्, यो तपाईँ कतिको विश्वास गर्नुहुन्छ यो भनाइमा?
त्यो चाहिँ तपाईँले भन्नुभयो।
होइन, मैले भनेन, के समाचार कमेन्टमा आउँछन्, फेसबुकको कमेन्टै हेर्नुहुन्न तपाईँहरू।
कमेन्टको त कुरा छोडिदिनु न, मान्छे यस्तो छ सर, यहाँ सुन्नु, एउटा मेनिपुलेसन थ्योरी हुन्छ, 6 महिना 7 महिनाको हेर्नु, मान्छेले बुझ्दैनन् अहिले।
हो हो।
त्यो कमेन्टको हिसाबले कसैले बोलो भने पनि बिस्तारै बोल्छन्। नेपाली विदेश जान मात्रै जन्मेको होइन, हेर्नु हो त, विदेश जान मात्रै जन्मेको नेपाली परिवारसँग बस्न पाउँछ पाउँदैन कुनै एउटा नेपालीले?
हामी त्यो आन्दोलन, त्यो विद्रोहका लागि तयार छौँ। त्यसैले हामीले भन्ने गरेका छौँ, मैले पनि 5-7 वर्ष अगाडिबाट भन्ने गरेका थिएँ, हेर्नुहोस् यो देशमा एउटा ठुलो नागरिक विद्रोह हुन्छ र त्यसले मुलुकलाई परिवर्तन गर्छ भनेर हामीले बोलेकै हो। मैले त्यसरी नै आज यो सरकारलाई सच्याउनका लागि भर्खर सरकार 4 महिनामा चलिराखेको छ। म यो सरकारलाई के छ भने बत्ता हात्ती नहुनका लागि आग्रह गरिराखेको छु। तपाईँहरूलाई दिएको 2/3 बहुमतमा हाम्रो पनि मत छ। यदि हामीले त्यो मत ले भनेर बाटोमा हामी हिँड्यौँ भने यो सरकारलाई कुन नैतिकताले सरकारमा बसिराख्न दिन सक्छ? त्यसैले म सरकारलाई सच्चिनका लागि म विनम्रतापूर्वक आग्रह गर्छु र म विनम्रतापूर्वक 3 करोड नेपालीहरूको तर्फबाट र विदेशमा रहेका वंशजका नागरिकहरू जसले दुर्गा प्रसाईको रिहाईका लागि उहाँहरूले पनि सन्देश पठाउनु भएको छ, म तपाईँ हामी सबैका तर्फबाट सरकारमा रहेका प्रधानमन्त्री, यो प्रधानमन्त्री यो प्रणाली हो, म पीएम बालेनलाई र रासोपा पार्टीका सभापति रवि लामिछानेजीलाई म विनम्रतापूर्वक यो सडक आन्दोलनको पृष्ठभूमिबाट म आह्वान गर्छु, तपाईँहरू दुर्गा प्रसाईजीलाई प्रतिशोध नगर्नुहोस्। तपाईँ आफै प्रतिशोधको शिकार भएको मान्छे हो। यदि तपाईँले दुर्गा प्रसाईजीलाई प्रतिशोध गर्नुहुन्छ भने हामी दुर्गा प्रसाईका पक्षमा सडकमा तपाईँहरूले बाले जस्तै आगो बाल्न सक्छौँ। त्यो बाध्यता हामीलाई सिर्जना नगर्नुहोस्। हामी विनम्रतापूर्वक फेरि पनि पुनः हामीले के भनिराखेका छौँ भने ए सरकार तेरो सुन्ने कान छ भने भरे बेलुकै दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर। यो जनताको माग हो, यो जनताको आदेश हो। यदि यो आदेश मानेनौ भने तिम्रा विरुद्धमा विद्रोहको आगो सल्किसकेको छ। अहिलेलाई हामी यति सतर्क मात्रै गराउँछौँ। फेरि पनि हामी भन्दैछौँ दुर्गा प्रसाईलाई अहिले रिहा गर, आजै रिहा गर। दुर्गा प्रसाईमाथि प्रतिशोध साथ हामी सरकारलाई यो आह्वान गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु र म तपाईँहरूको यो
अब यो अब हामी एउटा पार्टी बनाउँदै लागेका छौँ। दुर्गाजीलाई हाम्रो वरिष्ठ नेता बनाइराखेका छौँ, हाम्रो अभिभावक बनाइराखेका छौँ, हाम्रो मान्य नेता बनाइराखेका छौँ, सर्वोच्च नेता बनाइरहेको छौँ। म त्यो नयाँ पार्टीको अध्यक्ष भन्ने भएको छ। अब हाम्रो नेतालाई समातेपछि हामी चुप लाएर बस्न सक्ने स्थिति हुँदैन। सरकारले हामीलाई ललकारिरहेको छ। त्यस्तो ललकार छ भने हामी बाध्य भएर।